दिनेश त्रिपाठीजी, तपाईँ मुजी अब ख्याल गर्नुहोस्, तपाईँलाई मुजी भने मैले किन थाहा छ? तपाईँ यो देशको वकिल, यो वकिल के वकिल तपाईँ? तपाईँ अधिवक्ता, लाज हुन्न अलिकति? प्रमाण बेगरको कुरालाई चाहिँ नि प्रस्टाएर अझै पनि कुन पार्टीको झोले हो तपाईँ? कुन पार्टीको झोले हो तपाईँ? अलिकति लाज हुँदैन? 183 सिट ल्याउँदाखेरि पनि त्यही पार्टीको फलो गरेर चाहिँ नि मुद्दा हेर्दा हेर्दैमा राख्नु भनेर असाध्यै फलो गर्ने तपाईँ होइन। तपाईँ मुजी, तपाईँलाई पटक पटक मुजी भन्यो भने ल आउनुहोस् यहाँ म अगाडि। सही र इमान्दार व्यक्तिको लागि न्यायालय नै चाहिँदैन, तपाईँले सिकाउनुपर्छ हामीलाई। कहाँ जन्मिनु भएको तपाईँ? म त काठमाडौँको ठमेलमा जन्मिने मान्छे हुँ। एउटा न्याय अन्याय छुटाउन नसक्ने पनि वकिल हुन्छ। आजसम्म सहकारी ठगको कुनै पनि प्रमाण कसैले भेटाएको छैन। अनि यत्रोको रवि लामिछानेले चाहिँ सधैँ 24 घन्टा ठग भनेर चाहिँ नि मुद्दा हेर्दा हेर्दामा राख्ने भनेर कहाँ नाटक गर्नुहुन्छ तपाईँहरू? कुन पार्टीको झोले हो तपाईँ? पार्टीको झोले पनि वकिल हुन्छ? पार्टीको झोले वकिल, न्यायाधीश, आर्मी, पुलिस, सरकारी संस्थामा जागिर हुने शिक्षक, दुनियाँ कोही पनि हुँदैन। पार्टीको झोले कोही पनि हुनु पाउँदैन। यो देशको नियमै थाहा छैन। यत्रोको कालो कोटेक लाएर हिँड्नु चाहिँ लाज हुँदैन अलिकति? आउनुहोस्, एकपल्ट आउनुहोस्, कुचाइदिन्छु। झटा नचाहिँदा काम गरेर नहिँड्नुहोस् कहिले पनि। सधैँ रविको विरोध, सधैँ रविको विरोध। रविले राम्रो काम गर्छ भनेर आएको छ 4 वर्ष हेर्नुहोस् न, 35 वर्ष तिम्रो बाबुहरूको हेरिहाल्यो नि एमाले काङ्ग्रेस माओवादीको। के हेर्नु भएको छ अहिलेसम्म तपाईँले? एमाले काङ्ग्रेस माओवादीले के पनि गरेको छैन। गोकुल बास्कोटाले 70 करोड हान्ने भनेको चाहिँ नि केपी ओलीको विरोध नगर्ने तपाईँ, काङ्ग्रेसको शेरबहादुर देउवा घरमा चाहिँ अरबौँ जल्दाखेरि विरोध नगर्ने, अनि यत्रोको रविको विरोध गरिरहेको सधैँ 24 घन्टा। को दिनेश त्रिपाठी भनेर तपाईँ? आउनुहोस् यहाँ अगाडि, मेरो अगाडि आउनुहोस्। मुजी कुचाएर डेउची बनाएर सिधाइदिन्छु मुजी। नचाहिँदो काम गरेर कहिले पनि नहिँड्नुहोस्, नचाहिँदो बहस गरेर नहिँड्नुहोस् तपाईँ। अरूका सबैका अदालतमा चाहिँ नि सुनवाई हुँदाखेरि एकजना दुईजना सरकारी वकिल जाने, रविको हुँदाखेरि चाहिँ अफिसै बन्द गरेर ढोका लाएर चाहिँ 10जना वकिल जाने होइन हरेक ठाउँमा। किन खेतो गर्छ यसरी? रवि पनि यो देशको मान्छे हो, म पनि यो देशको मान्छे हो, तपाईँ पनि यही देशको मान्छे हो। तर अत्याचार नगर्नुहोस् दिनेश त्रिपाठीजी। तपाईँसँग संलग्न भएका साङ्ला सबै ग्रुपलाई भनेको मैले, याद गर्नुहोस्।